डाक्टर साहब, यहाँलाई विकास न्युजको स्वास्थ्य बहसमा स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
हजुर, एकदमै।
न्युरोसर्जन होइन हजुर चाहिँ वीर अस्पतालमा आजभोलि चाहिँ कस्ता बिरामीहरू आइराख्नु भएको छ, कस्तो समस्या लिएर विशेष गरेर?
हजुर। सो वीर अस्पतालको न्युरोसर्जरी विभाग भनेको देशकै अग्रणी र एउटा केन्द्रीय रिफरल सेन्टर हो र नेपाल सरकारको धेरै कम विशिष्टीकृत सेवामध्ये एउटा पर्छ र यसमा नेपालभरिबाटै टाउको तथा मेरुदण्डका रोगका विभिन्न खालका रोगका बिरामीहरू सेवा लिन आउनुहुन्छ र हामीले टाउको सम्बन्धी चोट, टाउको मेरुदण्डका चोट, टाउको मेरुदण्डका ट्युमर, इन्फेक्सन्सहरू र जुन उमेरका हिसाबले लाग्ने खिइने, हड्डी खिइने लगायतका रोगहरूको हामी उपचार गर्छौँ।
हजुर, टाउको र मेरुदण्ड दुईटा भन्नुभयो होइन, र अर्को स्नायु नसा सम्बन्धी पनि होला होइन।
हजुर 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 हजुर।
खास गरेर यो तीनवटा कुरालाई हामीले हेर्दा टाउको होइन, अनि मेरुदण्ड र नसा, बिरामी चाहिँ बढी चाहिँ कुनमा हुनुहुन्छ?
सबैभन्दा धेरै बिरामी भनेर ठ्याक्कै भन्न चाहिँ गाह्रै हुन्छ। लगभग अनुपातमा भन्नुपर्दाखेरि सबैभन्दा कमन बिरामी भनेको लक्षणकै हिसाबले टाउको दुख्ने समस्या, त्यसपछि ढाड दुख्ने समस्या र त्यसपछि नसाहरूको समस्याहरू, जस्तो कि शरीरका विभिन्न भागमा नसा च्यापिने, झमझमाउने, नसाका रोगहरू जुन नसा सुक्दै जाने रोगहरू लाग्ने अथवा पक्षघात हुने, त्यस्ता किसिमका रोगहरू पर्छन्।
हजुर, अब यहाँले त 9 वर्षदेखि नै वीर अस्पतालमा हुनुहुन्छ होइन, अब बिरामीको दिनहुँ उपचार गरेर आइराख्नु भएको छ।
हजुर।
विशेष गरेर यो के कारणले भएको पाउनु भएको छ? नागरिकहरूमा किन यस्तो समस्या देखिन्छ?
सर्वप्रथम त हामी हाम्रो शरीरको संरचना, जुन हामी एउटा प्राणी मानव हौँ र हाम्रो मानव शरीरको संरचनाको हिसाबले हाम्रा विभिन्न रोगहरू हामीलाई लाग्ने गर्छन्। कतिपय हाम्रो वंशाणुगत हिसाबले, पारिवारिक जुन एउटा चाहिँ वंशजकै हिसाबले हामीलाई रोग आउने गर्छ, फ्यामिलियल डिजिज भन्छौँ भने कतिपय चाहिँ वातावरणीय हिसाबले आउँछ, यो पछि गएर सेकेन्ड्री रोग आउँछ। कतिपय हाम्रो जीवनचर्याको कारणले आउँछ। सो न्युरोमा पनि त्यही किसिमको हामीले एउटा डिस्ट्रिब्युसन देख्छौँ, जस्तो कि हामी भर्खर जन्मेका बच्चादेखि लिएर 90-95 वर्षसम्मका वयोवृद्ध नागरिकहरूको हामीले उपचार गर्छौँ, टाउको अपरेसन गर्छौँ, मेरुदण्डको अपरेसन गर्छौँ र त्यसमा हामीले पाउने भनेको एउटा बच्चामा के कारणले लाग्छ त नि टाउकोका ट्युमर, टाउकोका रोग, मेरुदण्डका रोग भन्दा त्यो जेनेटिक कारणले लाग्छ। जस्तो कि अब वंशजमै, वंशाणुमै एउटा चाहिँ समस्या आएपछि त्यो अर्ली हुन्छ डिजिज सुरु र त्यसैले नै गएर बच्चालाई छिटै असर गर्छ भने एउटा वयोवृद्धलाई के कारणले लाग्दो रहेछ त नि रोग भन्दा उमेरकै हिसाबले लाग्ने कतिपय रोग हुन्छन्। शरीर संरचना बिग्रिँदै जाँदा, खुम्चिँदै जाँदा, सुक्दै जाँदा, चाउरिँदै जाँदा जुन लाग्ने रोगहरू हुन्छन् ती रोगहरू एउटा पक्ष भयो भने अर्को भनेको हाम्रो जीवनचर्या, जस्तो कि शरीरको खटनपटन, हाम्रो शरीरलाई हामीले कसरी पोस्चरहरू हामीले मेन्टेन गर्छौँ त्यसको कारणले लाग्ने मेरुदण्डका रोगहरू छन् भने विभिन्न खालका दुर्व्यसनले गर्दा लाग्ने रोगहरू फेरि अन्य खालका छन्। ती बाहेक सङ्क्रमणजन्य रोगहरू हुन्छन्। अब सङ्क्रमणजन्य रोग चाहिँ कुनै पनि बेलामा कसैलाई पनि लाग्न सक्ने भयो।
लाग्न सक्छ। तर यहाँले भन्नुभएको वंशाणुगत एउटा कारण हुने भयो, अर्को उमेरको कारण हुने भयो र अर्को हाम्रो जीवनशैलीको कारण, तीनवटा कारण भन्नुभयो मुख्यतया होइन।
एक्ज्याक्टली, मुख्यतया हजुर
हाम्रो यो न्युरो सम्बन्धी जुन टाउको मेरुदण्डको नसा सम्बन्धी समस्याहरू देखिन्छ नि, यो लाग्नुको कारण पनि यही तीनवटाकै प्रभाव हो।
यही तिनवटाकै प्रभाव पर्छ।
ए
बेसिकली हाम्रो शरीरमा हुने कुनै पनि रोगलाई अब विभिन्न कारणहरूलाई उयोहरू पनि सबभन्दा धेरै कारण एक ठाउँमा राखेर हामीले हेऱ्यौँ भने सबभन्दा कमन कारण भनेको कि त वंशजमै हाम्रो जिनमै त्यो रोग एन्कोडेड हुन्छ र त्यो एउटा सर्टेन
जस्तै अब हजुर मेरो टाउको दुखिरहेको छ, म अब टाउको समस्या लिएर डाक्टर कहाँ आएँ भने मलाई सोध्दै जानुभयो भने मेरो बुवामा पनि यो समस्या थियो अथवा यस्तो थियो अरे पहिला, अथवा मैले पनि देखेको भन्दा मलाई त्यो समस्या चाहिँ हुने सम्भावना बढी हुने भयो होइन।
हो बढी हुने भयो।
ए
सबै रोगमा होइन, कतिपय रोग त्यसरी आउँछन् भन्ने हो।
अनि यो नसाको पनि त्यसै अनुसार पर्छ, मेरुदण्डको पनि त्यही वंशाणु?
मेरुदण्डमा नसा च्यापिने रोग भनेको हाम्रो शरीरलाई हामीले राम्रोसँग प्रयोग नगर्दाखेरि। मेरुदण्डको काम के हो भन्दा ब्यालेन्स। जस्तो तपाईँले चितुवा दौडेको देख्नुहुन्छ, हरिण दौडेको देख्नुहुन्छ होइन, उनीहरूको मेरुदण्ड र पुच्छर, जस्तै बाँदरले पुच्छर पनि मेरुदण्डको एउटा एक्सटेन्सन हो उनीहरू एउटा प्राणीमा, जनावरमा हामीले हेर्दाखेरि। सो उनीहरूले पुच्छर र मेरुदण्डको प्रयोग गरेर आफ्नो ब्यालेन्स मेन्टेन गर्छन्।
ए
तीव्र गतिमा दौडिँदाखेरि मेरुदण्डले ब्यालेन्स प्रयोग गर्छन् भने बलको लागि के प्रयोग हुन्छ त? हात गोडा। उसले त्यो अगाडि दौडिने फोर्स जेनेरेट गर्नलाई, उफ्रिने फोर्स जेनेरेट गर्नलाई शरीरको हात गोडाको बल प्रयोग हुन्छ भने ब्यालेन्स मेन्टेन गर्नलाई मेरुदण्डको प्रयोग हुन्छ। भनेपछि मेरुदण्डको काम के हो? ब्यालेन्स। तर मान्छेमा तपाईँले हेर्नुभयो भने अरू प्राणीभन्दा हामी फरक छौँ। इभोल्युसन हुँदै जाँदा, वृद्धि विकास मान्छे मानवको हुँदै जाँदाखेरि मान्छेले चार हात गोडामा हिँड्ने प्राणीबाट छुटेर हामी के भयौँ त? दुई खुट्टामा हिँड्ने मान्छे भयौँ। र हाम्रो शरीरको मेरुदण्डको संरचना तेर्सो जुन ब्यालेन्सको लागि जनावरले प्रयोग गर्नेबाट ठाडोमा आयो।
ठाडो भयो।
ठाडोमा पनि हाम्रो एउटा प्राकृतिक हिसाबले मेरुदण्डको काम ब्यालेन्स मात्रै हो। तर मान्छे भएको हिसाबले हामीले विभिन्न कामहरू गर्दाखेरि के गर्यौँ त? हाम्रो ढाडलाई बलको काममा पनि प्रयोग गर्न थाल्यौँ र नमिलाइकन, जस्तो कि एउटा गरुङ्गो सामान बोक्नु पर्यो भने कुप्रो परेर झुक्ने अगाडि, गरुङ्गो बाल्टिन, गाग्री, लुगाको बकेट होइन, चामलको बोरा, सिलिन्डर बोकेर अनि जुरुक्क उठ्ने यसरी।
उठ्ने भयो। हो।
यो भनेको के भयो त? अब त्यो पुरै एउटा सिलिन्डर तपाईँले सोच्नुभयो भने 15-16 किलोको सिलिन्डर हुन्छ, 15-16 किलो अथवा 25 केजीको 20 केजीको चामलको बोरा हुन्छ। जुरुक्क यसरी बोक्दा के हुन्छ त? त्यो बोराको सबै 20 केजीको लोड केले बोक्ने भयो? मेरुदण्डले बोक्ने भयो।
ए त्यही भएर सर्किने मर्किने ढाड होइन, सर्कियो भन्ने।
एक्ज्याक्टली। अब जे कामको लागि त्यो मेरुदण्ड बनेकै होइन, त्यो काम तपाईँले मेरुदण्डलाई गराएपछि मेरुदण्ड आत्तिन्छ र कहिले काहीँ सड्किन्छ, सड्किन्छ, भाँचिन्छ होइन। सो त्यो किसिमले चाहिँ हाम्रो मेरुदण्डको रोगहरू आउने कारण बढी अहिले त्यो हो। अर्को कुरो, मेरुदण्डलाई जुन हामीले प्रयोग गर्दा, जस्तो अफिसमा कामकाजी महिला पुरुषहरू, जस्तो विद्यार्थीहरूले के गर्छौँ त भन्दाखेरि मेरुदण्डको प्रयोग, बस्ने पोस्चर हाम्रो मेन्टेन गर्दैनौँ र बस्ने पोस्चर हामीले सही तरिकाले मेन्टेन नगरेपछि के हुन्छ, क्रमिक रूपमा मेरुदण्डको एउटा बायोमेकानिक्स हुन्छ। त्यो कसरी एउटा संरचनालाई चाहिँ हाम्रो गुरुत्वाकर्षण शक्तिसँग मिलाएर त्यो शरीरभरि त्यो लोडलाई बाँड्ने भन्ने एउटा संरचना हुन्छ। त्यो संरचना बिग्रिँदाखेरि कुनै एउटा पोइन्टमा बढी लोड पर्छ, त्यो लोड पर्दाखेरि त्यो पोइन्ट बिग्रिन थाल्छ।
ए
र खास गरी तपाईँले याद गर्नुभएको होला, प्राय व्यक्तिले मेरुदण्डमा नसा च्यापियो भन्दाखेरि कि त गर्दन देखाउँछन् कि त कम्मर देखाउँछन्, 99% एक्ज्याक्ट।
त्यसको दुखाइ चाहिँ यहाँ। ए
किन भन्दा गर्दन पनि हाम्रो यो चल्ने भागमा पर्यो, कम्मर पनि हाम्रो चल्ने भागमा पर्यो र मान्छे प्राय बस्दा जस्तो कि पढ्दाखेरि अगाडि झुक्छन्, मोबाइल चलाउँदा अगाडि झुक्छन् भने बस्दाखेरि कुप्रो परेर कम्मरलाई लोड पारेर बस्छन् र त्यो कारणले गर्दाखेरि यो हाम्रो जुन मेरुदण्डको संरचना छ त्यो बिग्रिँदै जान्छ, क्रमिक रूपले वर्षौँ लगाएर बिग्रिन्छ र अचानक एक दिन यसले लक्षण दिन थाल्छ।
अब पहिलेकै हाम्रो जीवनशैलीकै कुराकानी गरौँ भने पनि हाम्रा बा आमाहरू बारीमा दिनभरि व्यस्त हुनुहुन्थ्यो, साँझ बिहान होइन, उहाँहरूलाई एक्सर्साइज शारीरिक व्यायाम गर्नुपर्छ भन्ने त थाहै थिएन, समय पनि मिल्दैन थियो। अब अहिले हाम्रा पुस्ताहरूको चाहिँ जीवनशैली के भयो भने बिहानदेखि उठेर एउटा कुर्सीमा बस्ने, कम्प्युटर चलाउने, यसको असर पनि हाम्रो यो नसा मेरुदण्डमा परेको हो सर?
हजुर, अवश्य पनि कुनै पनि शरीरको कुनै पनि मांसपेशीलाई यदि तपाईँले काम दिनुहुन्छ प्रपर तरिकाले, एउटा शरीरले जसरी गर्नुपर्ने हो त्यसरी काम दिनुहुन्छ भने त्यो मांसपेशी त्यो भाग बलियो हुन्छ। यदि इम्प्रपर तरिकाले दिनुहुन्छ भने त्यो मांसपेशी त्यो भाग कमजोर हुन्छ।
भनेपछि त अब तपाईँहरू जस्तो विज्ञहरूले, डाक्टरहरूले के सल्लाह दिनुहुन्छ भने त्यसरी बसिराख्ने, दिनभरि बसेर काम गर्नुपर्नेहरूलाई पनि एउटा त्यही अनुसारको कुर्सी हुन्छ, त्यही अनुसारको बसाइको पोजिसन हुन्छ होइन, त्यो भन्नुहुन्छ।
हजुर,
तर हामीले व्यवहारमा चाहिँ त्यसरी प्रयोगमा ल्याउन पनि एक त गाह्रो पनि हुने भयो, सक्न पनि नसकिने भयो होइन, कसरी त्यो
गाह्रो हुँदैन। यो मैले मेरो बिरामीहरूको मैले उहाँलाई पर्टिकुलरली नै यो सोध्छु कि तपाईँको काम के हो भनेर, र तपाईँको युजुअली दिनमा गर्ने 4-5 घन्टाभन्दा बढी गर्ने काम जस्तो कि सिलाइको काम हुन्छ मेरो बिरामीहरूको, विद्यार्थी हुन्छन् टेबलमा बसेर पढ्ने, ब्याङ्कका क्यासियर एकाउन्टेन्टहरू हुनुहुन्छ है, त्यसपछि विभिन्न खालको पेसामा आबद्ध लेबरर, ड्राइभर हुनुहुन्छ हैन, उहाँहरूको हरेकको एउटा एउटा किसिमको पोस्चर हुन्छ जुन पोस्चर हाम्रो अगाडि कुर्सीमा बस्ने बित्तिकै देखिन्छ। किनभने पोस्चर भन्ने कुरा तपाईँले कन्सियसली याद गर्नु भएन भने तपाईँले जुन पोस्चरमा युजुअली बस्ने हो शरीर त्यो पोस्चरमा गएर ढल्किसकेको हुन्छ।
त्यो तुरुन्तै थाहा भइहाल्छ। त्यसपछि पोस्चर करेक्सन गर्नलाई के गर्ने हो त भन्दा पहिला सुरु त कन्सियस हुनु पऱ्यो, तपाईँ माइन्डफुल हुनु पऱ्यो, मेरो शरीर कुन पोस्चरमा छ भन्ने कुरा सम्झिने बित्तिकै त्यसलाई करेक्ट गर्नु पऱ्यो। त्यसपछि आफ्नो कामको टेबल, जस्तो म सिम्पल भन्छु तपाईँलाई, तपाईँको यदि टेबलमा बसेर काम गर्नुहुन्छ भने आजकल ल्यापटप आएको छ। पहिला के हुन्थ्यो, डेस्कटप कम्प्युटर हुन्थ्यो। डेस्कटप कम्प्युटर तपाईँको अगाडि हुन्थ्यो, यसरी आँखाको लेभलमा मोनिटर हुन्थ्यो भने अहिले त्यही कुरो अब गएर ल्यापटप टेबलमाथि आउनु थालेपछि तपाईँको गर्दन अब अगाडि झुक्न थालेको छ। त्यसको लागि पनि पाइन्छ नि त, ल्यापटपलाई अगाडि राख्ने स्ट्यान्ड पाइन्छ जसले त्यो ल्यापटपको मोनिटरलाई अगाडि तपाईँको सिधा ल्याइदिन्छ, त्यो गर्न सकियो। त्यसपछि कुर्सीहरू मिलाउनु पर्यो। कुर्सी यस किसिमले बनाउनु पर्यो कि तपाईँको ढाड त्यसमा बस्दा सामान्य रूपमै बस्दाखेरि पनि त्यो ढाड चाहिँ सिधा बसोस्, त्यति त गर्न सकियो। एउटा सानो कुसन राख्न सकिन्छ, त्यसलाई मोडिफाई, अब समस्या आइसकेपछि त्यसलाई त मोडिफाई त गर्नु पर्यो, अथवा कहिले पनि समस्या आउन नदिनेलाई पहिले माइन्डफुल भएर आफ्नो ढाडलाई र सही पोस्चर ट्रेनिङ गर्नु पर्यो।
त्यो गर्यो भने हामी केही हदसम्म यो समस्याबाट बच्न सक्छौँ।
केही हदसम्म होइन, 99% यो समस्याबाट तपाईँ बच्न सक्नुहुन्छ, कहिले पनि आउँदैन। मेरुदण्ड यदि बायोमेकानिक्स तपाईँले आफ्नो शरीरको संरचनालाई सिधा, जस्तो एउटा योगीले ध्यान गर्ने पोस्चर जुन हामीले देख्छौँ, महादेवले कैलाशमा बसेको पोस्चर हामी जुन देख्छौँ, त्यो पोस्चरमा यदि तपाईँ बस्नुहुन्छ, काम गर्नुहुन्छ, अथवा धेरै जसो तपाईँको समय त्यो पोस्चरमा तपाईँले बिताउनुहुन्छ भने तपाईँको ढाड कहिले पनि समस्या आउँदैन।
भन्दाखेरि अब हामीले बस्दाखेरि चाहिँ याद गर्नु पर्यो हैन, कुर्सीमा बसेर काम गर्दाखेरि जसले बिहानदेखि साँझसम्म एउटै पोजिसनमा बस्नुपर्ने छ, एउटै ठाउँमा भनौँ न कुर्सीमा हैन, ल्यापटप कम्प्युटरको अगाडि बसेर काम गर्नुपर्ने व्यक्तिले चाहिँ यो कुरामा अनिवार्य ध्यान दिनु पर्यो, जसको कारण यो मेरुदण्डको समस्याबाट चाहिँ अलिक बच्न चाहिँ सकिने भयो।
एक्ज्याक्टली हो, हजुर, अनिवार्य ध्यान दिनुपर्छ, सकिन्छ, 100% सकिन्छ।
हजुर, हामीले मेरुदण्डको कुराकानी गऱ्यौँ डाक्टर साहब। अब अर्को समस्या हो ब्रेनको होइन, टाउको, मस्तिष्कको।
हजुर,
आजभोलि टाउको दुखाइ सबैभन्दा बढी व्यक्तिलाई के छ खबर भन्दा पनि के हुनु टाउको दुखिरहेको छ सायदै नभन्ने व्यक्ति हामीले भेट्न गाह्रो छ। किन दुख्छ टाउको?
टाउको दुख्ने भनेको एउटा एकदमै कमन लक्षण हो र यो विभिन्न कारणले दुख्छ। सबैभन्दा धेरै टाउको दुख्ने कारण भनेको तपाईँले भने जस्तै अहिले मोडर्न एजमा तनाव र खानपान। जो व्यक्तिको खानपान मिल्दैन, जो व्यक्तिको वातावरणसँगको इन्टरेक्सन क्रिया प्रतिक्रिया मिल्दैन, जो व्यक्तिको तनाव बढी लिने, आइदर कामको तनाव, फिजिकल तनाव अथवा मानसिक तनाव, होइन, कुनै पनि किसिमले तनाव लिने व्यक्तिलाई यो टाउको दुखाइ आउन सक्छ।
मानसिक तनाव।
त्यो बाहेक सामान्य रूपमै टाउको दुखाइ आउने भनेको माइग्रेन हेडेक कमन, यो यसपछि आउने भनेको माइग्रेन हेडेक हुन्छ। माइग्रेन हेडेकको चाहिँ कारण कुनै पत्ता लागेको छैन अहिलेसम्म, जो व्यक्तिलाई हुन्छ हुन्छ र यसमा चाहिँ धेरै जसो जेनेटिक, जसलाई चाहिँ वंशाणुगत नै आमा बुवाबाट जिन आएको हुन्छ माइग्रेन दुख्ने, उसको शरीरमा माइग्रेन ट्रिगर हुन्छ, तर त्यसलाई पनि जीवनचर्या नमिलाउँदाखेरि त्यो बढ्न जान्छ। तपाईँको माइग्रेन छ, तपाईँलाई माइग्रेनको सर्टेन ट्रिगरहरू छ, तपाईँले वास्ता गर्नु भएन त्यो ट्रिगर सधैँ। जस्तो मानौ तपाईँलाई एउटा पेय पदार्थ खाँदाखेरि माइग्रेन हुन्छ, तर तपाईँ हरेकचोटि बाहिर जाँदा त्यही चिसो पेय पदार्थ खानुहुन्छ भने तपाईँलाई हरेकचोटि ट्रिगर हुन्छ माइग्रेन। सो त्यस्तो कुराहरू याद नगर्दाखेरि सिभियर माइग्रेन हुँदै जान्छ। माइग्रेन भएका व्यक्तिले तनाव लिने पनि प्रवृत्ति हुन्छ। तनाव बढी लिने आफ्नो जुन एउटा आन्तरिक प्रवृत्ति छ त्यो मनोभावलाई परिवर्तन गर्न खोज्नु भएन। त्यसलाई तपाईँले एउटा सर्टेन तरिकाले रुटिनमा बसेर तपाईँले आफ्नो जुन एउटा मानसिक स्थिति छ त्यसलाई चाहिँ परिवर्तन गर्दै जाने क्रिया एक्सर्साइज अभ्यास गर्नु भएन भने तपाईँको माइग्रेनमा फरकै पर्दैन, आएको आइगर्छ टाउको दुखाइ। तर औषधि सँगसँगै तपाईँले शरीर जीवनचर्यामा पनि परिवर्तन ल्याउँदै जानुभयो भने माइग्रेन ठिक हुँदै जान्छ।
भनेपछि तनाव र माइग्रेन दुईटा कारणले चाहिँ एउटा टाउको दुख्ने भयो। यो तनाव र माइग्रेनकै कारण मस्तिष्कमा कस्तो असर पर्छ?
सबभन्दा कमन। सो यसमा रिसर्चहरू भएका छन्, जस्तो कि तपाईँको कुनै पनि कारणले तनाव बढी लिने व्यक्तिमा टाउकोमा न्युरोनहरू सुक्दै गएको देखिएको छ। संसारभरि भएका रिसर्चमा जो व्यक्तिले बढी तनाव लिन्छन् उनीहरूको टाउको नसा छिटो सुक्छ। मानव 20-30 वर्षसम्म माइग्रेन कन्टिन्यू भयो भने 50को हाराहारीमा पुग्दा सो व्यक्तिमा देखिने नसा सम्बन्धी रोगहरू खास गरेर अल्जाइमर्स र स्ट्रोकको हुने प्रवृत्ति बढी देखिएको छ।
ए
सो माइग्रेनले आजको भोलि असर गर्ने होइन, तर वास्ता नगर्दा, त्यसलाई ट्रिटमेन्ट नगर्दा कालान्तरमा गएर 20-30 वर्षमा तपाईँको जब एज बढ्दै जान्छ त्यसपछि त्यसले टाउकोमा विभिन्न खालका समस्या देखाउने देखिएको छ। भने ओभरअल स्ट्रेसले तपाईँको एजिङ जुन हुन्छ हाम्रो शरीर बुढो हुँदै जाने प्रक्रिया, त्यसलाई पनि तपाईँको त्यसले बढाएको देखिन्छ। जस्तो कि हाम्रो इतिहासमा सुनिन्छ नि, एउटा रानी मर्दाखेरि एकजना राजा ढोका थुनेर 48 घन्टा चाहिँ रानीको दुःख शोकमा बसी बाहिर निस्किँदाखेरि सबै कपाल फुलेको होइन।
हो।
सो त्यस्तो त्यो वास्तवमै हुने कुरा हो र स्ट्रेसले तपाईँको शरीरलाई छिटो बुढो बनाउँछ। त्यही भएर तनाव चाहिँ हरेक किसिमले आफूलाई तनाव मुक्त राख्ने प्रयास गरिरहनुपर्छ।
यही तनावले नै हो हाम्रो मस्तिष्कमा जुन ब्रेन ट्युमरहरू हुने होइन, विभिन्न टाउको समस्या हुने चाहिँ यस्तै समस्या अथवा यही कारण हो कि के हुन्छ त्यस्तो?
ब्रेन ट्युमर चाहिँ विभिन्न खालको कारणले हुन्छ, जसमध्ये सबभन्दा कमन भनेको तपाईँको जेनेटिक एन्कोडिङ नै हो। यदि तपाईँको वंशाणुमा अब तपाईँलाई ब्रेन ट्युमर हुने भनेर लेखिएको छ भने सबभन्दा कमनली देखिएको त्यही नै हो।
ए
त्यसपछि कुनै कारणवश हुने ब्रेन ट्युमरहरूमा कुनै कुनै अवस्थामा चोटसँग कुनै खालको मेनिन्जियोमा जस्तो रोगहरू चाहिँ चोटसँग जोडिएको छ, कुनै हर्मोनल रोगहरू चाहिँ देखिने गर्छ ब्रेन ट्युमर सँगसँगै, त्यो अब ती असरहरू भए। अब त्यस्तो खालको बाहेक अरू ब्रेन ट्युमरहरू कुनै कारणले पनि देखिँदैन र तिनीहरूको ग्रोथ पनि ट्युमर हेरिकन एकदमै विभिन्न तरिकाले आउँछ। यस्तै कारणले हुन्छ र यस्तै प्रकारले देखिन्छ भन्ने हुँदैन ब्रेन ट्युमरमा।
भनेपछि वंशाणु नै अलि धेरै मतलब वंशाणुकै
सो शारीरिक संरचनामा वंशाणुगत संरचनामै त्यो भएको कारणले नै ब्रेन ट्युमर देखिन्छ। जस्तो हामीले सामान्य रूपमा ट्युमर क्यान्सरहरूको कुरा गर्दाखेरि फोक्सोको क्यान्सर केले हुन्छ भन्यो भने धुम्रपानले हुन्छ भनेर भन्न सक्छौँ, तर महिलाको स्तनको क्यान्सर केले हुन्छ भन्यो भने त्यो जेनेटिकमा जान्छ।
धुम्रपान।
सो त्यही कारणले टाउकोमा पनि त्यस्तै जेनेटिक कज चाहिँ बढी हुने गर्छ।
हजुर। अब हाम्रो समाजमा हामीले बुझेको सुनेको धेरैजसो टाउकोमा अब केही त्यस्तो अपरेसन गरिहाल्नुपर्ने अवस्था आयो अथवा ब्रेन ट्युमरै होस् अथवा केही होस् होइन, टाउको रोग सम्बन्धी त्यस्तो अवस्था आयो भने मान्छेलाई व्यक्तिलाई बाँच्न गाह्रो हुन्छ, एकदम जटिल हुन्छ भन्ने आम बुझाइ छ, के यो सत्य हो?
यो कुरा सत्य हो कि टाउको अपरेसन अरू अपरेसनभन्दा जटिल हुन्छ, तर यो कुरा असत्य हो कि टाउको अपरेसन गरेपछि व्यक्ति मर्छ अथवा पक्षघातै हुन्छ। टाउकोका विभिन्न भागहरू हुन्छन्, ती भाग अनुसारले नै ती भागमा लाग्ने ट्युमरहरूका असर हुन्छन् अथवा इन्फेक्सनका असरहरू हुन्छन् अथवा चोटका असरहरू हुन्छन् र त्यही असर अनुसारकै हामीले उपचार गर्ने विधिमा पनि त्यसको प्रभाव हुने गर्छ। भनेको हरेक ट्युमरमा तपाईँ पक्षघात हुने, हरेक ट्युमरमा तपाईँको ज्यान गइहाल्ने होइन। यदि ज्यानै जानै लागेको अवस्थामै तपाईँ बल्ल आउनुहुन्छ उपचार गर्न भने पक्कै पनि तपाईँको ज्यान जोगाउने सम्भावना हाम्रो कम हुन्छ। तर प्रविधि यति बढिसक्यो र हामी अहिले नेपालमै विभिन्न प्रविधिको प्रयोग गरेर, वीर अस्पतालमै हामीले विभिन्न प्रविधिको प्रयोग गरेर यति सुरक्षित तरिकाले अपरेसन गर्न सक्ने भइसकेका छौँ कि टाउको अपरेसन गरेपछि मान्छे मर्छ है भन्ने जुन मिथ्या छ, त्यो जनमानसमा एउटा भ्रम छ, त्यो नितान्त मिथ्या हो। पर्सेन्टेजमा हुन्छ, रोग अनुसारको हामीले बिरामीलाई पर्सेन्टेजमा यति सम्भावना छ है तपाईँको ज्यान जाने, तपाईँको हात गोडा नचल्ने, त्यो हामीलाई एमआरआई हेरेर त्यसको एउटा सामान्य हामीले रिस्क निकाल्छौँ र त्यो रिस्क अनुसारको हामीले उपचार पद्धति प्रयोग गर्छौँ, जस कसरी हुन्छ व्यक्तिलाई सुरक्षित तरिकाले हामीले उपचार गर्ने। अब जस्तो तपाईँले उदाहरण दिनुपर्दा हामी वीर अस्पतालमा कसरी उपचार गर्छौँ त टाउकोका ट्युमरहरू भन्दा हामीसँग माइक्रोस्कोपहरू हुन्छ, सूक्ष्म तरिकाले ट्युमरलाई हेरेर निकाल्ने, ब्रेन र ट्युमरको बिचमा एकदमै थोरै ग्यापमा हामीले ट्युमर निकाल्न सक्ने हामीसँग प्रविधि छ।
प्रविधि।
त्यो प्रविधिले मात्रै पुग्दैन भन्ने भयो भने हामीसँग बिरामीको जस्तो कि मुख्य कामहरू भनेको बिरामीको हातगोडा चलाउने, बोल्ने, सोच्ने, गाउने क्षमताहरू हुन्। त्यसको लागि हामीले अवेक क्रेनोटोमी भन्ने एउटा पद्धति छ, जसमा हामीले बिरामीलाई पुरै बेहोस नबनाइकन होसमै राखेर अपरेसन गर्छौँ र त्यो होसमा हुँदाहुँदै बिरामीले विभिन्न हामीले दिएका अर्डरहरू जस्तो कि दाहिने हात उठाउनुहोस्, देब्रे हात उठाउनुहोस्, बोल्नुहोस्, गाउनुहोस्, हैन, त्यस्ता अर्डरहरू उहाँले गर्दै जानुहुन्छ। हामी यतापट्टि ब्रेन म्यापिङ गरिरहेका हुन्छौँ, मोनिटरमा हाम्रो ब्रेनको क्रियाकलाप देखिरहेको हुन्छ, हामीले त्यहाँ ट्युमर निकालिरहेको हुन्छौँ र बिरामीले ट्युमर कम्प्लिट हामीले निकालिसक्दाखेरिसम्म हातगोडा चलाइ नै राखेको हुन्छ। बिरामीको पक्षघात त्यसपछि हामीले घटाउन सक्छौँ। त्यसरी पक्षघात हुन सक्ने सम्भावना नजिकको ट्युमर छ भने। त्यो बाहेक हामीसँग अब दूरबीन प्रविधि छ। अहिले हामीले कतिपय टाउकोका ट्युमरहरू, सबै होइन, कतिपय टाउकोका ट्युमरहरू कि त एकदमै सानो घाउ कि त बाहिर देखिँदै नदेखिने घाउ, जस्तो कि पिट्युटरी ग्रन्थीको ट्युमर जुन चाहिँ तपाईँको 20 देखि 30% सम्म हुन्छ, त्यस्तो ट्युमरलाई हामीले नाकबाटै दूरबिनले गएर निकालिदिन सक्छौँ।
नाकबाटै।
नाकबाट एउटा 5 मिलिमिटरको स्कोप हुन्छ, त्यो स्कोप हामी नाकबाट ब्रेनसम्म पुर्याउँछौँ ड्रिल गर्दै। कम्प्युटर नेभिगेसनले हामीलाई बाटो देखाउँछ र त्यो बाटो हामी पछ्याउँदै गएर ट्युमरसम्मै पुग्छौँ र ठ्याक्क ट्युमरलाई मात्रै निकालेर हामी बाहिर आउँछौँ। यसरी बाहिर कुनै खत केही पनि देखिँदैन र यसबाट हाम्रो सयौँ व्यक्तिले प्रत्येक वर्ष वीरबाट लाभ लिइरहनु भएको छ।
हजुर, यो प्रविधिको कुरा भयो होइन।
हजुर,
डाक्टर हजुरले भन्नुभयो हुन त कुनै पनि रोग लागेका व्यक्तिहरू समयमै अस्पताल जान उहाँहरू जानुहुन्न कि अन्तिम अवस्थामा अथवा कति चौथो पाँचौँ स्टेजमा चाहिँ बिरामीहरू अस्पताल पुग्ने गरेको चिकित्सकहरू बताउनुहुन्छ होइन। हजुरले पनि भन्नुभयो समयमै आउनुभयो भने बाँच्ने सम्भावना पनि धेरै हुन्छ भन्नुभयो। यो हाम्रो लक्षण चाहिँ कस्तो देखिन्छ त टाउको त्यो ट्युमर हुँदा अथवा टाउको त्यो जुन जति पनि हामीले अहिले कुराकानी गऱ्यौँ नि त्यो समस्या आउँदा लक्षण कस्तो देखा पर्छ र मलाई ए यो समस्या हो कि मैले अस्पताल जानु पर्यो भनेर कसरी थाहा पाउने?
बडो विचित्र खालका लक्षणहरू देखिन्छन् टाउकोका ट्युमरमा। सबैले बुझ्ने भनेको टाउको दुख्ने, बेहोस हुने भन्ने बुझ्छन्, तर ती सबभन्दा कमन लक्षण चाहिँ हुन्।
ए
यद्यपि ती बाहेक ट्युमर कुन लोकेसनमा छ त टाउको, त्यो अनुसारको तपाईँको लक्षण देखिँदै जान्छ। कुनै ट्युमर यदि टाउकोमा एकदमै ठुलो ऱ्यापिडली बढ्ने, एकदम छिटो बढ्ने ट्युमर छ, त्यसले टाउको वरिपरि सुन्निएको छ भने त्यसले सबभन्दा पहिला टाउको दुखाइ नै दिन्छ। त्यसपछि तपाईँको भमिटिङ हुने, आँखा रातो हुने, उज्यालोमा हेर्ने नसक्ने वा बेहोसै हुने बनाएपछि बल्ल अस्पतालमा बिरामी ल्याइ पुर्याइन्छ। भने कतिपय अवस्थामा बिरामी लामो समयदेखि कस्तो लक्षण भन्दा सपना बिग्रिने लक्षण, सपना खराब देखिने, दैनिक रूपमै त्यो बिरामीले सपना खराब, जसलाई हामी नाइटमेयर्स भन्छौँ, एउटा नराम्रो सपना देख्ने भइरहेको हुन्छ।
ए
दिनमा उसको चाहिँ डेजाभु हुने, अनि यसो झमझमाए जस्तो, लड्न खोजे जस्तो हुने, त्यस्तो मात्रै लक्षण देखिया हुन्छ। वर्षौँदेखि देखिरहेको थियो। स्नायु विशेषज्ञलाई देखाउँदा एमआरआई गर्दा ट्युमर भेटियो।
ए
त्यसपछि हुन्छ मानसिक रोग देखिने, जस्तो कि फ्रन्टल लोब सिन्ड्रोम हामी भन्छौँ। टाउको यदि अगाडिको भागमा ट्युमर छ भने, फ्रन्टल लोबमा ट्युमर छ भने सो व्यक्तिमा व्यवहार परिवर्तन हुने, झन्डा रिसाउने अथवा चाहिँ डिप्रेसन हुने, अथवा चाहिँ अलिकति कन्फ्युजन, अलिकति होस हराएका कुरा गर्ने, दिशा पिसाबमाथि कन्ट्रोल नराख्ने, सामाजिक एउटा व्यवहारमा कन्ट्रोल नराख्ने, त्यस्तो किसिमको लक्षण देखिँदै गइरहेको हुन्छ र त्यो मानसिक रोगका औषधिले कन्ट्रोल भइरहेको हुँदैन। लौ न एमआरआई गरेर हेरौँ न त एकचोटि टाउकोभित्र के छ भन्दा ट्युमर भेटिन्छ। सो आँखाको अँध्यारो हुँदै जाने, त्यो पनि एक दिनमा होइन, वर्षौँ लगाएर छेउबाट बिस्तारै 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 साँगुरो साँगुरो हुँदै आँखा अन्धो हुँदै जान्छ। अनि एउटै आँखा देख्न छोडेपछि अथवा दुइटै आँखा देख्न छोडेपछि बल्ल बिरामी एमआरआई गराउन आइपुग्नुहुन्छ। सो त्यो लेट स्टेज भयो। यदि अलिअलि लक्षण देखिँदै गर्दा कुनै न कुनै किसिमले आँखाको डक्टर अथवा चाहिँ नसाकै डक्टरलाई देखाउन आएको भए सो ट्युमर सानो साइजमा पत्ता लाग्थ्यो र सानो साइजमा पत्ता लागेको ट्युमरमा अहिले यति प्रविधि एडभान्स भइसकेको छ हाम्रो कि हामीले विश्वस्तरीय प्रविधिबाट नेपालमा उपचार गर्न सक्छौँ र हामीसँग सम्पर्कमा आइपुग्नुभएका, समयमै सम्पर्कमा आइपुग्नुभएका बिरामीमध्ये करिब करिब 30% सम्म बिरामी भनेको 100 जनामा 30 जना बिरामीलाई हामीले एकचोटि उपचार गरेपछि अब कम्तीमा 15-20 वर्ष यो ट्युमर तपाईँको फर्किँदैन भनेर ढुक्क बनाएर पठाउन सक्छौँ।
ए भनेपछि त यो टाउको ट्युमरको कुरा गर्दा त होइन, यहाँले भन्नुभएको लक्षण त सामान्य सामान्य लक्षण केही सधैँको भन्दा केही फरक फरक हुँदै गयो भने हामीले ध्यान दिनुपर्ने रहेछ नि त।
हो, एक्ज्याक्टली। यदि स्नायु नसा सम्बन्धी लक्षण तपाईँलाई मानसिक सम्बन्धी लक्षण छ जुन चाहिँ सामान्यभन्दा अलिकति डेभिएट हुन थालेछ अथवा कन्ट्रोलमा आइरहेको छैन भने त्यो अवस्थामा एउटा स्नायु विशेषज्ञलाई भेट्नु उचित नै हुन्छ।
अब टाउको पनि विभिन्न भागमा दुखाइ, अघि हजुरले भन्नुभयो अगाडि पछाडि यता दायाँ बायाँ भन्ने होइन, कुन ठाउँको दुखाइ चाहिँ अलि बढी डेन्जर हुन्छ?
दुखाइ नै डेन्जर होइन, कारण के छ त्यसको भन्ने कुरा हो। र दुखाइमै तपाईँले हेर्नु पर्यो भने कुन कारणले टाउको दुख्यो भने तपाईँको डर मान्ने त अथवा कस्तो खालको दुखाइ आयो भने हामी चाहिँ तुरुन्तै अस्पताल गइहाल्नुपर्छ भन्ने कुरामा हामी ध्यान राखौँ। जस्तो अघि हामीले छलफल गरेको माइग्रेन र तनावजन्य हेडेक भनेको त्यो डेली बेसिसमा हुन्छ, वर्षौँदेखि हुन्छ।
तनावजन्य हो हुन्छ।
तर तपाईँलाई पहिलोचोटि टाउको दुखेको छ, तपाईँ वयस्क व्यक्ति हुनुहुन्छ र यस्तो दुखेको छ कि जिन्दगीमा यस्तो कहिले दुखेको थिएन भनेर दुखेको छ, चट्याङ परे जस्तो, त्यस्तो खालको टाउको दुखाइ तपाईँलाई पहिलोचोटि भएको छ भने तपाईँले पहिला सुरु स्नायु विशेषज्ञलाई देखाइहाल्नुहोस्। यदि तपाईँको टाउको दुखाइसँग अन्य लक्षणहरू जुन हामीले टाउको दुखाइको भन्यौँ, भमिटिङ हुने, टाउको आँखा हेर्न तिरमिरी हुने, उज्यालो हेर्नै नसक्ने, कानले सुन्नै गाह्रो हुने, हल्ला नै तपाईँले नपच्ने, कान कराउने अथवा कान सुन्न कम हुने, आँखा देख्न छोड्ने, आँखा अँध्यारो हुँदै गएको छ, जिउको ब्यालेन्स नहुने, यदि त्यस्ता लक्षण थप टाउको दुखाइसँग छन् भने तपाईँले तुरुन्तै यसको जाँच गराइहाल्नुपर्छ। सामान्य टाउको दुखाइले आत्तिहाल्नुपर्ने भन्ने चाहिँ हुँदैन।
हामीले मेरुदण्ड र मस्तिष्कको कुराकानी गऱ्यौँ, अब स्नायु नसा सम्बन्धी कुराकानी गरौँ। यो नसा अब टाउको र ढाडभन्दा बाहेक अन्य नसा त अब शरीरका हरेक ठाउँमा हुने भयो होइन डाक्टर? अनि त्यसपछि अब हामीले कसरी थाहा पाउने अन्य नसा सम्बन्धी समस्याहरू कस्तो कस्तो खालको हुन्छ?
कुनै पनि नसाको जड भनेको टाउको र मेरुदण्डमै हुन्छ, त्यसको रुट भनेको। त्यसपछि तपाईँको बाहिरी स्नायु प्रणालीमा तपाईँको नसाहरूको जुन पास हुने स्नायु नसा, यसमा अब हाम्रो नसा भन्दाखेरि नेपालमा चाहिँ सबै कुरालाई नसा भनिन्छ, अङ्ग्रेजीमा भन्नुपर्दाखेरि ब्लडको नसा हुन्छ एउटा ब्लड ल्याउने लाने नसा हुन्छ भने अर्को चाहिँ हाम्रो स्नायु प्रणाली, न्युरोन्स हामी भन्छौँ, नर्भ्स भन्छौँ हामी।
स्नायु
सो स्नायु प्रणालीको नसाले चाहिँ गर्दाखेरि यदि हुने समस्यामा भने तपाईँको ती नसाहरू विभिन्न भागमा जोइन्टनेर, जस्तो कि हातमा तपाईँको ट्र्याप हुन्छ यहाँनिर, त्यो ट्र्याप भएपछि औँलाहरू चलाउन गाह्रो हुने हुन्छ, कुइनोमा ट्र्याप हुन्छ, त्यसपछि तपाईँको यो कुइनो चलाउन गाह्रो, हात चलाउन गाह्रो हुने हुन्छ, तपाईँको गर्दनमा ट्र्याप हुन्छ, अथवा तपाईँको मोटरसाइकल एक्सिडेन्ट पर्यो, यो भागमा चोट लाग्यो भने यो हात नै नउठ्ने समस्या, त्यसलाई हामी ब्राकियल प्लेक्सस इन्जुरी भन्छौँ। त्यस्तो खालको एउटा एक्सटेन्सिभ इन्जुरी यो भागमा हुन्छ, किनभने त्यहाँनिर नसाहरूको ठुलो सञ्जाल हुन्छ, हातले चलाउने लगभग सबै नसा यहाँबाट पास भएको हुन्छ, त्यहाँ चोट लाग्दा। त्यसपछि कम्मरमा गर्दनमा नसा च्यापिने रोगहरू हुन्छ र त्यसपछि नसाकै ट्युमरहरू हुन्छ। नसाकै ट्युमरले चाहिँ विभिन्न भागमा नसालाई असर गरेको हुनसक्छ। त्यो बाहेक अन्य कारणले नसा ड्यामेज हुनसक्छ, जस्तो कि सबभन्दा कमनली अहिले नसा ड्यामेज गराउने र सबभन्दा एकदम ऱ्यापिडली पब्लिकमा बढिरहेको रोग भनेको डायबिटिस।
डायबिटिस।
डायबिटिसले सानसानो नसाहरूलाई मार्दै बिगार्दै जान्छ र त्यसले गर्दाखेरि हात गोडाहरू झमझमाउने, छोएको चाहिँ दुखेको दुखै गर्ने, राति सुत्नै नदिने हुन्छ। त्यस्तो किसिमले पनि बिरामीहरू हाम्रोमा आउनुहुन्छ र मुख्यतया यति नै हो।
भनेपछि यो डायबिटिजले पनि होइन स्नायु नसा सम्बन्धी रोगलाई चाहिँ
कुनै पनि दीर्घ रोगले शरीरमा हरेक प्रणालीलाई असर गरिरहेको हुन्छ।
यो चाहिँ हामीले अब हजुरले भन्नुभयो यस्तो यस्तो लक्षण देखेपछि यो नसा सम्बन्धी हो कि भन्ने चाहिँ शङ्का गरिहाल्नु पर्यो होइन?
एक्ज्याक्टली
यो चाहिँ के कारणले हुन्छ त यस्तो?
त्यही मैले भने, तपाईँको रोगले असर गरे हुनसक्छ, अन्य रोगले आफै च्यापिएको हुनसक्छ, जस्तो कि तपाईँलाई मांसपेशीको रोगहरू छ, मांसपेशी बाथहरू बिग्रिँदै गएको हुनसक्छ, त्यसले गर्दा ठाउँ ठाउँमा नसा च्यापिन्छ।
ए एकातिर अन्य रोगले।
थाइरोइडको समस्याहरू हुन्छ, मांसपेशीमा परिवर्तन आउँछ, त्यसले गर्दा नसा च्यापिन्छ। डायबिटिसले गर्दा नसा बिग्रिन्छ, अथवा इन्फेक्सन, चोटले गर्दा नसाहरू विभिन्न ठाउँमा बिग्रिन थाल्छ।
हजुर, हामीले नसा अनि टाउको, मेरुदण्ड होइन मस्तिष्कको तीनवटा कुराकानी गऱ्यौँ डाक्टर साहब। तपाईँ कहाँ चाहिँ होइन, तपाईँको अस्पताल कहाँ होइन, हजुरहरूले हेरेको सबैभन्दा बढी चाहिँ कस्तो किसिमको समस्या भएको व्यक्तिहरू?
हामीसँग लगभग यी सबै प्रकृतिका बिरामीहरू आउनुहुन्छ, बराबरै आउनुहुन्छ। तर प्रणालीगत हिसाबले टाउकोका बिरामी चाहिँ अन्य ठाउँमा उपचार हुन गाह्रो हुने र यसको विशिष्टीकृत नेपाल सरकारको सस्तो राम्रो अस्पताल भनेकै वीर अस्पताल भएको हुनाले सबभन्दा धेरै हाम्रोमा आइपुग्नुहुन्छ।
वीर अस्पताल। अब हामी उपचारको कुराकानी गरौँ होइन। अघि पनि भन्नुभयो विभिन्न प्रविधिहरू हामी कहाँ छन्, नेपालमै उपचार सबै किसिमको भनौँ न नसा सम्बन्धी होइन सबै उपचार सम्भव छ भन्ने कुरा गर्नुभयो।
हजुर।
हामीले अस्पताल नपुग्ने गरेर घरमै पनि केही त्यस्तो उपाय हुन सक्छ हामी यो रोगबाट बच्न? जति पनि कुराकानी गऱ्यौँ यो रोगहरूबाट बच्न केही गर्न सकिन्छ?
सो अब अपरेसन नै गर्नुपर्ने रोगमध्ये तपाईँले अपरेसन टार्न सक्ने भनेको टाउकोका केही ट्युमरहरू छन्। ती ट्युमर पहिचान पछि हामी तिनलाई अझै विस्तृत जाँच गर्छौँ र कुनै कुनै ट्युमर चाहिँ तत्काल अपरेसन गरिहाल्नुपर्ने हुँदैन अथवा औषधिले निको हुन्छ। अब त्यो डिटेल भनेको चाहिँ हामीले बिरामी हेरे अनुसारले बिरामीको प्रोफाइल हामीले गरेर बल्ल हामीले भन्न सक्छौँ, तर केही प्रतिशत ट्युमर त्यस्ता हुन्छ। त्यो बाहेक इन्फेक्सन हामीले समयमै पत्ता लाग्यो र त्यसलाई हामीले समयमै ग्राप गर्न सक्यो भने औषधिले उपचार हुन्छ।
त्यो बाहेक मेरुदण्डका समस्याहरू जुन हामीले भन्यौँ कि पोस्चरको कारणले आउने समस्याहरू औषधमा हामीले 95% हामीले अपरेसन गर्न जरुरी हुँदैन। मानौँ हामीले 100 जना बिरामीहरू मेरुदण्डको भने हामीले जम्मा 4 देखि 5 जनाको अपरेसन गर्छौँ, जसको चाहिँ अपरेसन नगरी नहुने अवस्था पुगिसकेका हुन्छ। त्यस्तो अवस्थामा मात्रै हामी अपरेसन गर्छौँ। 95% केसेसमा हामी अपरेसन गर्दैनौँ। तर बिरामीले केही न केही आफ्नो तर्फबाट मेहनत गर्नुपर्ने हुन्छ। धेरै बिरामीलाई भ्रम छ कि तपाईँको जस्तो मेरुदण्डमा नसा च्यापियो भने अपरेसन गर्यो भने त पक्षघात हुन्छ, तर रोगले पनि त पक्षघात गराइ नै रहेको छ।
गराइरहेको छ।
त्यो त इभेन्चुअली त्यो रोग गएर कहाँ सकिने हो त भन्दा त्यसको पक्षघात गराएर त्यो रोग सकिने हो। सो करेक्ट टाइमिङ कुन हो त अपरेसनको भन्दा रोग देखिने बित्तिकै अपरेसन गर्ने होइन, तर रोग बढ्न थालेपछि चाहिँ कुनै एउटा पोइन्टमा अपरेसन नगरी नहुने चाहिँ भइसकेको छ भने त्यसपछि कुर्नु भनेको पनि खराब हुन्छ। त्यो बिचमा तपाईँको त्यो रोगलाई हामीले समात्नुपर्ने हुन्छ, सुरु भएदेखिबाट अपरेसनै गर्नुपर्ने स्थिति नआउँदाखेरिसम्म। र त्यो पाटोमा धेरै व्यक्तिमा यो भ्रम छ कि त्यही भएर यसैका वरिपरि थुप्रै बिजनेस पनि बनेका छन्, जस्तो कि मेरुदण्डको यो प्रविधिबाट उपचार, मेरुदण्डको त्यो प्रविधिबाट उपचार।
हो हो, अहिले सामाजिक सञ्जालमा छ्यापछ्याप्ती देखिन्छ।
सामाजिक सञ्जालमा तपाईँले हेर्नुभयो भने छ्याप छ्याप्ती यहाँ अपरेसन भनेको थियो यसरी हामीले उपचार गर्नु, त्यहाँ अपरेसन भनेको थियो यसरी उपचार गर्नु, यी सब टेम्पोररी हुन्। जति पनि तपाईँको लक्षणबाट सुरु भएकोबाट अपरेसनसम्म तपाईँले त्यो यात्रालाई हेर्नुभयो भने ती बिचमा गरिने सबै किसिमका उपचार प्रविधिहरू टेम्पोररी हुन्, रोकथाम मात्रै हुन्। एउटा कुराले मात्र बिरामीलाई स्वस्थ मेरुदण्डतिर लान्छ, त्यो भनेको बिरामी आफैले गर्ने फिजियोथेरापी एक्सर्साइज।
फिजियोथेरापी।
यदि बिरामीले ढाड मेरुदण्डलाई लक्षित गरेर एउटा विशेष एउटा सही तरिकाको फिजियोथेरापी एक्सर्साइज गर्न सुरु गर्नुहुन्छ र त्यसलाई लामो समयसम्म गर्नुहुन्छ, 1 वर्ष 1.5 वर्षसम्म गर्नुहुन्छ भने त्यो मेरुदण्ड बल्ल स्वस्थ मेरुदण्ड हुँदै जान्छ, यदि बिग्रिसकेको छ भने पनि।
ए ए
तर आफूले गर्ने एक्सर्साइजमा भर नपरेर औषधिमा विभिन्न खालका अक्युपञ्चर, विभिन्न सुई, विभिन्न खालका विधि, जापानिज, कोरियन, आयुर्वेदिक, होमियोप्याथिक भनेर लाग्नुभयो भने ती विधिले तपाईँलाई फाइदा गर्ने होइन। ती विधिले पनि रोकथामै गर्ने हो, केही समयलाई दुखाइ घटाइदिने हो, त्यो फेरि त्यो दुखाइ फर्केर आउँछ, किनभने तपाईँको ढाड मजबुत भएको छैन। तपाईँको मेरुदण्ड त्यति बेला मात्रै मजबुत हुन्छ जब तपाईँले त्यो मेरुदण्डलाई मजबुत बनाउनुहुन्छ आफैले मेहनत गरेर। यो कुरो चाहिँ तपाईँ प्राय व्यक्तिले मैले बुझेको पाउँदैन मेरोमा आउने बिरामीमा, र जसले बुझ्नुहुन्छ उहाँ तुरुन्तै एकदमै छिटो ऱ्यापिडली निको भएर जानुभएको पनि छ।
हामीले नियमित थेरापी गर्यो भने त्यो पनि चिकित्सकको सल्लाह अनुसार,
चिकित्सकको सल्लाह अनुसार सही तरिकाको व्यायाम मात्रा पुर्याएर आफैले गर्ने, आफैले जिउ चलाउनु पर्यो, बिरामीले आफै नै ढाडलाई आफैले व्यायाम गरेर ठिक पार्नु पर्यो।
फेरि सल्लाह नलिएर आफैले भनेअनुसार अरूले होइन अरूको देखाइ अनुसार त्यो गर्यो भने त त्यसले झन् नकारात्मक असर पनि त पुर्याउन सक्छ होला नि।
युट्युब, अहिले युट्युबबाट हेरेर एक्सर्साइज गर्ने प्रवृत्ति एकदम बढेको छ, तर मेरो सल्लाह चाहिँ के हुन्छ भन्दा एकचोटि प्रत्यक्ष यस सम्बन्धी विशेषज्ञबाटै सिकेर गर्दा बेटर हुन्छ।
हजुर, अहिले यहाँले भन्नुभयो जस्तै सामाजिक सञ्जालमा पनि छ्यापछ्याप्ती औषधिदेखि लिएर होइन हरेक कुराहरू सामाजिक सञ्जालमा हामीले देख्छौँ, विज्ञापनहरू। हुन त नियमअनुसार त्यसरी कुनै पनि औषधिको विज्ञापन पनि हामीले गर्न पाइँदैन भन्ने पनि छ कानुनमा, तर पनि भइरहेको छ। हामीले सामाजिक सञ्जालबाट लिने यस्ता गलत सूचनाबाट पनि बच्नु पर्यो नि त त्यसो भए है।
यो मानेमा अब यो हाम्रो एसियन सब कन्टिनेन्टमा यस्तो देखिन्छ, नेपाल भारतमा खास गरेर अब तपाईँको आफै उपचार लिने होइन, समयमा अस्पताल नपुग्ने, विशेषज्ञसँग एकचोटि देखाउने, त्यो अब विभिन्न मान्छेलाई भ्रम हुन्छ। एउटा चाहिँ उपचारमा गयो भने अपरेसन भनिदिइहाल्छ कि डाक्टरले, वा उपचार महँगो हुन्छ कि भन्ने एउटा भ्रम हुन्छ। त्यसले गर्दाखेरि नै बिरामीले सुरुमा आफैले उपचार गरौँ अथवा एउटा मान्छेलाई सङ्कोच, अस्पताल डाक्टर कहिले भेटेको छैन भने डाक्टर भेटेपछि म रोगी भन्ने हुन्छ, मान्छेलाई त्यो एउटा हीन भावना पनि लिएर हिँड्नुहुन्छ कतिपयले, डाक्टर देखायो भने मलाई त रोगी भयो नि त म त होइन, अब त्यो भन्ने एउटा त्यो भावना पनि हुन्छ।
हो हो।
त्यस्तो कारण विभिन्न कारणले गर्दाखेरि यो प्रवृत्ति छ हाम्रो समाजमा, जुन नितान्त गलत हो। यसमा चाहिँ अब सम्बन्धित निकायहरूले स्टेप्सहरू लिइ नै राख्नु भएको छ। यो पछि प्रभावकारी हुँदै जाँदा र जनचेतनाको स्तर बढ्दै जाँदा यो कन्ट्रोल हुन्छ।
हजुर डाक्टर साहब, हजुरले भन्नुभयो म कार्यरत अस्पताल वीर अस्पतालमा पनि अहिले विभिन्न किसिमका आधुनिक प्रविधि सहितको हामीले प्रविधिहरू उपकरणहरू छ, त्यही अनुसारको उपचार हामीले गराइरहेका छौँ भन्नुभयो। हजुरले अघि पनि हामी बाहिर कुराकानी गर्दा होइन, नेपाल भारत जाँदाखेरि थुप्रै नेपालीहरू त्यहाँको अस्पतालमा भेटे भन्नुभयो। उपकरण पर्याप्त हामीसँग छ, उपचार नेपालमै सम्भव छ, तर हामी नेपालीहरू उपचारको लागि विदेशिनु पर्ने बाध्यता पनि एक किसिमको बाध्यता त हो भनौँ होइन, उहाँहरू भारतमा। यो के नेपालप्रति अथवा नेपालको हाम्रो प्रविधि अथवा हाम्रो चिकित्सकहरूमाथि विश्वास नभएर हो कि नबुझेर हो कि नेपालीहरू किन त्यसरी बाहिर उपचारको लागि गइराख्नुपर्ने यो अवस्था आयो होला?
आजभन्दा 30 वर्ष अगाडिको नेपालको स्वास्थ्य क्षेत्रको स्थिति हेर्ने हो भने चाहिँ नेपालमा धेरै जसो रोगहरूको, कतिपय रोगहरूको उपचार सम्भव थिएन। डायग्नोसिसकै लागि मात्रै पनि इन्डिया जानुपर्ने स्थिति थियो।
थियो।
र त्यसले गर्दा एउटा सांस्कृतिक रूपमै एउटा प्रवृत्तिको विकास भयो कि भेलोर जाने, दिल्ली जाने, एउटा सांस्कृतिक रूपमा एउटा त्यो प्रवृत्ति हो। त्यो प्रवृत्तिले गर्दाखेरि हामीले पनि कतिपय बिरामीलाई रोक्न सक्दैनौँ। किन भन्दाखेरि बिरामीलाई हामीले 100% ग्यारेन्टीको यो बाचा हामीले गर्न सकिँदैन, किनभने मेडिकल साइन्स हो।
सकिँदैन। हो हो।
र दिल्लीमै गएर पनि त्यो 100% हुन्छ भन्ने होइन, त्यहाँ गएर पनि कम्प्लिकेसनहरू आएको छ। तर बिरामीलाई कस्तो भन्दाखेरि यदि आफ्नो क्रय शक्तिले भ्याउँछ भने त्यो उपलब्ध मध्ये सबभन्दा राम्रो कहाँ सोचिया छ आफूले, त्यो ठाउँमा गएर उपचार लिन कोसिस गर्ने भन्ने एउटा सामान्य एउटा व्यक्तिको प्रवृत्ति हो त्यो। त्यो प्रवृत्ति बिस्तारै हामीले पब्लिकमा एउटा विश्वास जगाउँदै जाँदा, एउटा चेतना हामीसँग इन्टरेक्सन बढ्दै जाँदा, जस्तो कि हामीसँग उपचार लिइसकेको व्यक्ति हामीसँग उपचार, हामीसँग इन्टरेक्सन गरेको, हामीले उपचार गरेर का व्यक्तिसँग भेट भएका व्यक्तिले बाहिर जाने गर्नुहुन्न, हाम्रोमै आउनुहुन्छ।
तर पनि पहिलादेखि गइराख्नु भएकोहरूले होइन त्योप्रतिको एकता आशा विश्वास पनि हुन्छ।
हो हो। सो सांस्कृतिक रूपमै जुन बाहिर जाने एउटा प्रवृत्ति बनिसकेको छ र त्यो जुन 20-30 वर्षदेखि हाम्रो देशमा अब स्वास्थ्य संस्थाहरू सबल भएको भनेको लास्ट 10-15 इयर्समा हो, 10-15 वर्ष मात्रै भयो त्यो सबल अत्याधुनिक र विश्वस्तरीय सेवा हामीले दिन सकेको। त्योभन्दा अगाडि कुनै कुनै क्षेत्रमा थियो भने धेरै जसो क्षेत्रमा थिएन।
हजुर डाक्टर साहब, जति पनि हामीले कुराकानी गऱ्यौँ अहिले होइन, मेरुदण्ड, मस्तिष्क र स्नायु नसा सम्बन्धीको कुराकानी गऱ्यौँ। यो रोग कुनै पनि व्यक्तिलाई अब हुन त वंशाणुगतलाई त हामीले जस्तो मेहनत गरे पनि त्यो वंशाणु नै हो होइन, आइहाल्छ, सरिहाल्छ, देखिहालिन्छ होइन। त्योभन्दा बाहेक अरू हाम्रो दैनिक जनजीवनको कारणले होला, वातावरणीय प्रभावले होला, यस्ता किसिमका समस्याबाट बच्न एउटा नागरिकले के गर्नुपर्छ?
मेरुदण्ड र मस्तिष्कका रोगहरूमा सबभन्दा भनेको तपाईँको डिजेनेरेटिभ रोगहरू, जुन चाहिँ बिग्रिँदै गएर खिँदै गएर हुने रोगहरूमा तपाईँले आफ्नो शरीरको संरचनालाई स्वस्थ राख्नलाई दैनिक रूपमै आफूले आफ्नो शरीरलाई स्वस्थ व्यायाम गर्ने, आफ्नो सही खानेकुरा, हेल्दी खानेकुरा खाने नै हो। तनावजन्य रोगहरूबाट बच्नको लागि टाउकोमा नसा फुट्ने, स्ट्रोक भन्छौँ हामी, पक्षघात भन्छौँ, ब्लिडिङ हुने, हेमोरेज, ब्रेन हेमोरेज भन्छौँ, जसरी तपाईँले बुझ्नुहुन्छ कि यो चाहिँ टाउकोमा हुने डिजास्टरहरू, यस्ता कुराहरूबाट बच्नको लागि तपाईँले आफ्नो शरीरमा ती कुराहरूलाई बढाउने रिस्क, जस्तो कि ब्लड प्रेसर, जस्तो कि डायबिटिज, किडनी रोग, लिभरका रोग, यस्ता रोगहरूको राम्रो कन्ट्रोल गरेको हुनुपर्छ। त्यो बाहेक अम्मलहरू, धुम्रपान, मद्यपान खास गरेर यसले पनि विभिन्न अङ्गहरूसँगै टाउकोलाई पनि असर गरिरहेको हुन्छ, तीबाट आफू जोगिनु पर्यो भने सामान्य जीवनयापनमा जुन एउटा सामान्य तनाव, आफ्नो दैनिकी पानीको इन्टेक, निन्द्रा को व्यवस्थापन, त्यसरी हामीले धेरै जसो टाउकोका रोगबाट हामी बच्न सक्छौँ। तर जुन हामीले भन्यौँ टाउकोमा लुकेर आउने रोगहरू भने तिनीहरूको उपचार भनेको चाहिँ अर्ली डायग्नोसिसमै छ। जति छिटो डायग्नोसिस भयो त्यति प्रभावकारी उपचार हामी गर्न सक्छौँ। त्यसको लागि भनेको टाउकोका कुनै पनि खालका शङ्कास्पद लक्षणहरू छन् भने विशेषज्ञलाई देखाएर त्यसको उचित निदान गरिहाल्ने नै हो।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।